4 वर्षको यस्तै बालिकालाई गाडीले किचाएर मार्यो, उसलाई कारवाही नै भएको छैन। पत्रकारहरू मारिन्छन्, कारवाही हुँदैन। ड्राइभर मारिन्छ, कारवाही हुँदैन, होइन? हामीले चाहिँ यसो फोटो मात्रै खिच्नुपर्छ, हाम्रो कारवाही भइहाल्छ। अब यस्तो फटाहरूको दिन जाँदैछ, बुझ्नुभयो नि? हत्याराहरूलाई हामी करेक झ्याप बनाउँछौँ, भ्रष्टाचारीलाई करेक झ्याप बनाउँछौँ, हामी तस्करलाई करेक झ्याप बनाउँछौँ, सोझा सिधाको अधिकारलाई हामीले सुनिश्चित गर्छौँ। त्यो बालिका जो बालिका रौतहटमा अस्ति तपाईँको घन्टी बजाउने पार्टीको उम्मेदवारको गाडीले उम्मेदवारले किच्याएर मार्यो नि, त्यो नानीलाई न्याय दिलाउनु पर्छ पर्दैन? श्रम संस्कृतिको सरकार बन्न दिनुहोस्। यो देशमा फटाहा गर्ने मान्छेहरूलाई हामी तह लगाउँछौँ। सोझा सिधाको पक्षमा हुन्छ देश। फटाहा र तपाईँको तस्कर र दलाल गरेर हिँड्ने, दलाली गरेर हिँड्ने दलालहरूको होइन। को किसानहरूको सरकार हामी बनाउँछौँ, मजदुरहरूको सरकार हामी बनाउँछौँ, गरी खाने वर्ग गरिब वर्गको हामी सरकार बनाउँछौँ र सबैको जीवन उकास्ने श्रमको नीति ल्याउँछौँ। शिक्षामा आमूल परिवर्तन हुन्छ। शिक्षा पढ्ने बित्तिकै हामीले भात खान सक्नुपर्छ। अहिले पढेर भात खान सकिँदैन है। पढेर भात खान नसकेकै कारणले गर्दाखेरि विदेशी जानु परेको हामी, नत्र यो देशमा नपढ्ने मान्छे को छ? सबै मान्छे पढिरहेछ नि। तर यो देशको शिक्षाले हामीलाई भात खान सघाउनुपर्छ, त्यस्तो शिक्षा हामी बनाउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म राख्न चाहन्न।